हेलो एभ्रिवान, स्वागत छ तपाईहरुलाई मेरो अर्को भिडियोमा। आज मैले च्याप्टर 2 को इस्यु अफ सेयर फर क्यासको 2079 सेट ओ क्वेसन नम्बर 12 बाट एउटा मोडल क्वेसन लिएर आएको छु। P company limited issued 10,000 shares of 100 each at 10% discount. P भन्ने कम्पनीले 10,000 सेयर इस्युड गरेको छ at the rate of 100। Discount कति छ त? 10%। 10% भनेको कति हो? 100 को 10% भनेको रुपिस 10 पर सेयर डिस्काउन्ट दिएको छ। कम्पनीले अन एप्लिकेसनमा 35, अन एलोटमेन्टमा 40 अनि फाइनल कलमा 15 गरेर यसरी इन्स्टलमेन्ट बेसिसमा कल गरेको छ। Application were received for 15,000 shares. Application कतिले प्राप्त भएको छ? 15,000 सेयर्सले प्राप्त भएको छ। 2,000 applicant were allotted in full. 2,000 एप्लिकेन्टलाई के गरेको छ त? 2,000 सेयर्स नै दिने भनेको छ। एलोटेड इन फुल 2,000 एप्लिकेन्टलाई 2,000 नै दिने भयो। And balance applicant were allotted on pro rata basis. कति बाँकी रह्यो त? कम्पनीलाई आएको 15,000, 2,000लाई 2,000 दिने भयो, बाँकी रह्यो 13,000। 13,000लाई कति दिने भयो? बाँकी रहेको दिने भयो। के को आधारमा दिने भयो? प्रोराटा बेसिसको आधारमा दिने भयो। All call money were duly received except on final call money 400। सबै कलको मनी प्राप्त भयो, तर फाइनल कलमा जसले 400 सेयर्स होल्ड गरेको छ उसले पैसा तिर्न सकेनन् फाइनल कलको मनी। फाइनल कलको मनी कति छ? 15 छ। कति तिर्न सकेनन्? 6,000 तिर्न सकेनन्। रिक्वायर्ड हामीलाई के गर भनेको छ? Journal entry for share application, share allotment अनि सेयर फाइनल कलको जर्नल इन्ट्री हामी अब सुरु गर्छौँ। ए नम्बरमा छ हाम्रो अन सेयर एप्लिकेसन। सुरुमा कम्पनीले सेयर इस्यु गर्दाखेरि ब्याङ्कमा पैसा आएको छ एप्लिकेसनबाट। सो हाम्रो के हुन्छ? सुरुमा ब्याङ्क एकाउन्ट डिआर हुन्छ। कति आयो ब्याङ्कमा पैसा? जति एप्लिकेसन रिसिभ भएको छ 15,000 इन्टु रेट अफ एप्लिकेसन कति छ? 35 गर्दाखेरि 5,25,000 ब्याङ्कमा आएको छ। केबाट आएको हो यो? Share application 5,25,000 being share application money received. जुन यो आएको रकम हामीले के गर्नु पर्यो अब? सेयर क्यापिटलमा ट्रान्सफर गर्नुपर्ने भयो। त्यसको लागि सेयर एप्लिकेसन हामी डेबिट गर्छौँ। Share application account debit 5,25,000 to share capital account. क्यापिटलमा कति ट्रान्सफर गर्छौँ हामी? जति कम्पनीले इस्यु गरेछ त्यति मात्र ट्रान्सफर गर्छौँ। कति गराएको छ त? 10,000 सेयर कम्पनीलाई चाहिएको छ into rate of application 35 गर्दाखेरि 3,50,000 सेयर्स के गर्ने भयो हामीले? सरी, एमाउन्ट के गर्ने भयो? सेयर क्यापिटलमा ट्रान्सफर गर्ने भयो। बाँकी रहेकोलाई हामी एक्सेस एप्लिकेसन मनीलाई के गर्ने भयो? एलोटमेन्टमा ट्रान्सफर गर्ने भयौँ टु सेयर एलोटमेन्ट।
एकाउन्ट। एलोटमेन्टमा कति ट्रान्सफर गर्ने यहाँ हेरौँ है। कम्पनीलाई चाहिएको भनेको 10,000 सेयर्स हो। एप्लिकेसन कतिले प्राप्त भएको छ? 15,000ले। 2,000 सेयर्सलाई के गर्ने भयो? 2,000 नै दिने भयो। बाँकी रह्यो कति? कम्पनीलाई चाहिएको 10,000, तर 2,000 सेयर्सलाई 2,000 नै सेयर दिने भएपछि बाँकी कति रह्यो? 8,000 सेयर्स बाँकी रह्यो। 13,000लाई के गर्ने भयो? प्रोराटा बेसिसमा दिने भयो। भनेपछि अब बाँकी रहेको सेयर कति भयो? 8,000। 13,000लाई के गर्ने भयो? 8,000 दिने भयो। भनेपछि 13,000 माइनस 8,000 गर्दाखेरि कति एक्सेस भयो त? 13,000 माइनस 8,000 गर्दाखेरि 5,000 सेयर्स के भयो? एक्सेस भयो। मैले यसलाई फेरि भने, कम्पनीलाई चाहिएको 10,000 सेयर्स, तर कति एप्लिकेसन आएछ? 15,000 सेयर्स एप्लिकेसन आएछ। अनि के भनेको छ? 2,000लाई 2,000 नै दिएपछि के हुन्छ? 10,000 चाहिएको 2,000लाई दिएपछि बाँकी कति रह्यो? 8,000 सेयर्स रह्यो। 8,000लाई रहेपछि अब 13,000लाई कति दिनु पर्यो त? हामीले 8,000 दिनु पर्यो। भनेपछि 13,000लाई 8,000 दिँदाखेरि बाँकी कति रह्यो? 5,000 सेयर्स बाँकी रह्यो। यो 5,000 सेयर्सलाई के गर्ने भयो? एलोटमेन्टमा यसको एमाउन्ट एलोटमेन्टमा ट्रान्सफर गर्ने भयो। इन्टु 35 गर्दाखेरि 1,75,000 being share application money transferred to share capital and allotment. हाम्रो सुरुको ए नम्बर सकियो, सेयर एप्लिकेसन सकियो। हामी अब सेयर एलोटमेन्टतर्फ लाग्छौँ। अन सेयर एलोटमेन्ट सुरुमा हामीले ड्युको इन्ट्री गर्छौँ। सेयर एलोटमेन्ट एकाउन्ट कति हुन्छ सेयर एलोटमेन्टको? जति कम्पनीले इस्यु गरेको छ 10,000 इन्टु रेट अफ एलोटमेन्टको कति छ? 40 गर्दाखेरि कति हुन्छ? 4 लाख। अब ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि हामीलाई 10% डिस्काउन्ट पनि दिएको छ, कम्पनीले 10% पनि डिस्काउन्ट दिएको छ, तर क्वेसनमा केमा डिस्काउन्ट दिएको भनेर खुलाएको छैन। हामीले के बुझ्नु पर्यो? यदि क्वेसन साइलेन्ट छ भने एलोटमेन्टमा डिस्काउन्ट दिएको बुझ्नु पर्यो। यदि यहाँ प्रिमियम भएको भए यहाँ प्रिमियमकै एमाउन्ट इन्क्लुड गरेर राखेको हुन्थ्यो। यदि यहाँ डिस्काउन्ट दिएको छ भनेपछि एक्चुअल एलोटमेन्टको मनी कति हो त? 50 हो, तर 10% डिस्काउन्ट दिएपछि के भयो? 40 मात्र एप्लिकेन्टहरूले दिनुपर्ने भयो। डिस्काउन्ट भनेको कम्पनीको लागि एक प्रकारको लस हो। लस के गर्छौँ हामी? जहिले पनि डेबिट साइडमा राख्छौँ। डिस्काउन्ट अन सेयर एकाउन्ट कति डिस्काउन्ट दिएको छ? 10,000 इन्टु 100को 10%, 10 पर सेयर डिस्काउन्ट दिएको छ। गर्दाखेरि 1 लाख टु एक्चुअल सेयर क्यापिटलको एमाउन्ट कति रहेछ त? 5 लाख रहेछ। बिङ यो पैसा हामीलाई प्राप्त भएको छैन। Being share allotment money due, यो पैसा आउन बाँकी नै छ भनेर यसरी न्यारेसन गऱ्यौँ। जब ब्याङ्कमा पैसा आउँछ अर्को इन्ट्री गर्छौँ हामी, ब्याङ्क एकाउन्ट डिआर। ब्याङ्कमा कति आउनुपर्ने? 4 लाख।
आउनुपर्ने, तर जुन यहाँ एक्सेस एप्लिकेसन मनी हामीले के गरेको छ, सेयर एलोटमेन्टमा ट्रान्सफर गरेको छ। यो अब ट्रान्सफर गरेको एमाउन्ट हामीलाई फेरि ब्याङ्कमा आउँदैन, त्यसलाई हामीले के गर्नु पर्यो, माइनस गर्नुपर्ने हुन्छ। माइनस कति गर्ने, यहाँ कति छ, 1,75,000 छ, यसलाई नि माइनस गर्नु पर्यो हामीले। गर्दाखेरि बाँकी रहेको पैसा ब्याङ्कमा आउने भयो, 2,25,000 ब्याङ्कमा आउने भयो। के को पैसा हो यो? Share allotment account 2,25,000 being allotment money received. एलोटमेन्टको money के भयो, प्राप्त भयो। हाम्रो बी नम्बरको पनि इन्ट्री सकिसकेको छ। नेक्स्ट हामी सेयर फाइनल कलको इन्ट्री गर्छौँ। On share final call account. सुरुमा हामीले ड्युको इन्ट्री गर्नुपर्ने हुन्छ। फाइनल कल एकाउन्ट डेबिट कति छ हाम्रो फाइनल कलको रेट 15, कम्पनीले इस्यु गरेको कति हो 10,000 इन्टु 15 गर्दाखेरि 1,50,000 फाइनल कलको मनी ड्यु छ। To share capital account 1,50,000 being share final call account due. Amount, sorry यहाँ एमाउन्ट हुन्छ, एमाउन्ट ड्यु। हाम्रो ड्यु एमाउन्ट कति रहेछ त फाइनल कलको 1,50,000। जब ब्याङ्कमा पैसा आउँछ हामी के इन्ट्री गर्छौँ, ब्याङ्क एकाउन्ट डेबिट। ब्याङ्कमा कति पैसा आउँछ, हामीलाई आउनुपर्ने भनेको 1,50,000 हो, तर 400 सेयर होल्डरले के भनेको छ, 400 सेयरले पैसा तिर्न सकेन भनेको छ। यहाँनिर लास्टमा फाइनल कलको money at the rate of 15 गर्दाखेरि कति भयो, 6,000 amount हो यो, रुपिज 6,000 रुपिज के भयो, जसले 400 सेयर होल्ड गरिरहेको छ उसले 6,000 तिर्न सकेको छैन। यसलाई के गर्नु पर्यो, हामीले लेस गर्नु पर्यो, बाँकी रहेको मात्र हाम्रो ब्याङ्कमा पैसा आउँछ। गर्दाखेरि 144,000 हुन्छ। जुन कल इन एरियस छ त्यसलाई पनि हामीले डेबिट गर्नुपर्ने हुन्छ। यो एउटा कम्पनीको लागि लस हो, कल इन एरियस पैसा आएन भने त्यो के भयो, लस हुन्छ। कति आएन, 400 सेयर फाइनल कलको एमाउन्ट भनेको 15 गर्दाखेरि 6,000 सेयर्स सरी 6,000 रुपिज आएन। टु केबाट आएको पैसा हो यो, सेयर फाइनल कल एकाउन्ट गर्दाखेरि 1,50,000 being final call money received. यसरी हामीले जर्नल इन्ट्री तिनटैको गरेका छौँ।